Thank you so much everyone for coming here. हाम्रो सेकेन्ड विक हो यो। हजुरले मुभी पहिला पनि हेर्नु भइसक्यो? हेर्नु भइसक्यो? छैन, फर्स्ट टाइम हो? ए ल, सो प्लिज, ए ल, त्यसो फर्स्ट टाइम हो भने please do enjoy the movie होइन। We won't disturb you guys. I really hope you guys will enjoy the movie.
तर हामीलाई चाहिँ तपाईँसँग
But yeah, thank you so much for all your love and support. Thank you guys so, so, so much. Thank you. Major Akash.
I don't think I have to say anything because like a movie is about to start. Movie हेर्नुहोस् होला and especially it's the second week and यति धेरै people. Thank you everyone for like giving us so much love and do give us your feedback. Do give us your feedback. We're very much looking forward for your feedback. Thank you. Enjoy the movie.
Yeah, thank you so much. Thank you. Enjoy the film and please do share with your friends and families. We want to come up with one more good films in future. यही टिमको एउटा राम्रो फिल्म हेर्न चाहनुहुन्छ भने please do share with your friends and family, and we promise you not to disappoint you. This is our first movie, so maybe there are some ups and downs. Please do consider it. हाम्रो फर्स्ट फिल्म हो यो, but then of course for the second time we'll come up with even more bigger one. So yeah, thank you so much and let's enjoy the movie. Happy Saturday.
कस्तो भइरहेछ अलिकति एक्सपिरियन्स सबैजनाको? अब
हामी त एकदम we are so excited because आज सेकेन्ड विकमा पनि it's almost housefull everywhere. र हामी आज पनि हामीले हुन्छ नि अब हाम्रो यो मल्टिप्लेक्सबाट पनि कल आयो, प्लिज हाम्रोतिर पनि आउनुहोस् भनेर। सो हामी सबैतिर भिजिट गर्दै गइरहेको छौँ। So we are so happy, एकदमै खुसी लागेको छ यति धेरै माया र सपोर्ट देखेर चाहिँ हुन्छ नि अझै राम्रो काम गर्ने भविष्यको लागि एकदमै ठुलो हौसला हाम्रो आएको छ।
फर्स्ट अफ अल चाहिँ सबैजनालाई कङ्ग्रेचुलेसन। सेकेन्ड विकमा पनि यति धेरै हामीले पनि देखेका थियौँ होइन। सो कलाकारहरूबाट सोधौँ, यताबाट गरौँ, कस्तो भइरहेछ रेस्पोन्स केही छ कि?
होइन, so it's like म्यामले भन्नुभएको second week छ and we've
We love you too.
got a lot of good response from everyone होइन। We're really, really grateful अनि त्यसपछि त्यही अब we're really looking forward for the feedbacks अनि feedbacksबाट मात्रै अब just अहिलेसम्म त पोजिटिभ छ, सेकेन्ड विकको पनि feedbacks हामी वेट गरिरहेको छौँ।
यता
मलाई त त्यही त, अब हाम्रो सेकेन्ड विक रनिङमा पनि अब भनौँ न झन्डै हाउसफुल छ होइन, एभ्रिवेयर we went. अनि त्यही हो, अडियन्सको माया अनि त्यो सपोर्ट पाउन I feel very very happy and we feel very very loved.
प्रड्युसरलाई चाहिँ सोधौँ, कतिको फाइदा छ, कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
Couldn't be much more happier than this, होइन। अब किनकि this is second week running र अहिलेसम्म पनि अब दर्शकको यतिको माया र यतिको साथ पाउँदाखेरि we are very very excited. हामीलाई धेरै हौसला पनि मिलेको छ, होइन। सो अहिलेसम्म पनि लाइक हुन्छ नि, अहिले सबैजनासँग आएर इन्टरेक्सन गर्दा पनि रेपुटेसन अडियन्स पनि धेरै छ हाम्रो, होइन। So yeah, we are very excited, होइन।
एकपल्ट मात्रै होइन, तिनपल्ट चारपल्ट हेर्ने हामीले हुन्छ नि हाम्रो फ्यान्सहरू पनि भेट्यो। अनि आज हामी यो यो ठाउँमा आउँदैछौँ भनेर हाम्रो हिजो प्रि इन्फर्मेसन दिएको थियौँ हाम्रो through our Facebook page, Instagram page. अनि सबैजना उनीहरू हुन्छ नि हामी जहाँ जहाँ जाँदैछौँ सबैजना हाम्रो फ्यान्सहरूले यसरी फलो गरिदिइराख्नु भएको छ।
पछाडि एकदम हल्ला।
This is so good के। सो जुन 2 इयर्सको हाम्रो हार्डवर्क एन्ड जुन 2 इयर्सको हाम्रो एकदम प्यासन थियो, त्यो चाहिँ finally is being paid off, and then we really want to come up with some more good films in future. So yeah, keep loving us भन्ने।
ओके, सो यस्तो हजुरको फ्यान क्रेज अहिले चाहिँ यति बढेको छ रिसेन्ट समयको एक्सन्सहरूमा चाहिँ, होइन? सो फर्दर प्रोजेक्ट्सहरूमा चाहिँ अझै अब यही सेम मिटअप गर्नलाई कतिको गाह्रो हुन्छ?
I don't know, I guess अब हाम्रो नेक्स्ट मुभीमा पनि यसरी नै हामी सिनेमा हलहरूको टुरहरू गर्नेछौँ होइन। त्यो अफकोर्स भनौँ न अब यो अडियन्सको माया अनि यो बढ्दै जाने कुरा हो होइन। So I'm really grateful for that and I'm sure there is a lot more fans to come.
यहाँ चाहिँ अब एकदम मिस भइरहेको छ क्या, सबैले बुझिसक्नुभयो पक्कै पनि होइन, किनकि सबै कलाकार हुनुहुन्छ, प्रड्युसर, डिरेक्टर, दुईजना एक्टर, एक्ट्रेस चाहिँ एकदमै मिस भइरहेको छ। सायद दर्शकहरूलाई पनि एकदम मिस भइरहेको छ होला, बाहिर अघि भनिराख्नु भएको थियो। तपाईँले चाहिँ कतिको मिस गर्नु?
हामी पनि एकदम we are really missing her, होइन। लाइक उसको अलिकति बिजी छ because she need to prepare for her next movie and also she is planning to go abroad, होइन। त्यसको लागि पनि अलिकति बिजी भएको कारणले पनि हो। So yeah, but then I think like उसको साथ हामीसँग अलरेडी छ because she is sharing whatever we are sharing in our page. So physically ऊ हामीसँग नभए पनि she is doing whatever she have to do from wherever she is, होइन। सो त्यही कारणले गर्दा पनि we are thankful to her as well. र जुन उसले 2 इयर्सको टाइम हामीसँग बिताइसकेको छ, इन्टु मिन्टुलाई उसले 2 वर्षको समय दिइरहेछ, जुन एउटा भनौँ न त्यो इस्टाब्लिस एक्ट्रेसले दिनु गाह्रो छ कि। सो त्यो टाइममा उसले त्यो समय दिइरहेको कारणले गर्दाखेरि यो सानो एउटा हाम्रो प्रमोसन टुरको लागि if she doesn't give us time, it's okay, it's considerable, we are not complaining.
okay, डिरेक्टरको part त छ, तपाईँहरूले चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
Of course भनौँ न हामी यो 2 वर्षसम्म सँगै उ गरेको होइन, अब हामी एउटा फ्यामिली जस्तै भइसकेको थियो। So of course we miss her होइन। तर डिरेक्टरले भनेको जस्तो she is doing what she can सायद। सो अफकोर्स फिजिकली miss भइरहेछ, तर त्यो उसको सपोर्ट चाहिँ मिस भइरहेको छ।
यता पनि मेजर साहबले पनि मिस भइरहेछ सेम।
अफकोर्स त्यही हो, अब फिजिकली यता नभए पनि she is doing her part अनि we of course miss her. She's a very रमाइलो मान्छे होइन, and we miss her company, but अब काम इज काम, अब चाहिँ अरू काम पनि गर्नै पऱ्यो, it's right.
कुराहरू चाहिँ हुन्छ कि हुँदैन? किनकि नर्मली फिल्म हिट भइसकेपछि या चलिसकेपछि नायक नायिकाको त्यति कन्ट्याक्ट हुँदैन भन्छन्, लाइक सुनिन्छ। तपाईँहरूको चाहिँ कति किप इन टचमा हुनुहुन्छ तपाईँहरू?
अफकोर्स हामी कुरा भइरहेको हुन्छ। अब इभन हाम्रो प्रिमियरमा पनि, यो भनौँ न प्रिमियर पछि हाम्रो भनौँ न डिनरमा पनि गएको थियौँ हामी सबैजना टिमहरू। सो अफकोर्स त्यस्तो त्यो भनौँ न के अरे बोलचालै नहुने त्यस्तो त छैन।
त्यो अलिकति सम्झौँ न थोरै त्यो पुराना दिनहरू जानुभन्दा अगाडि कसरी सम्झनुहुन्छ, अहिले कस्तो लागिरहेछ, अहिले ठ्याक्कै यो समयमा चाहिँ के फिल गरिराख्नु भएको छ?
कस्तो अब अफकोर्स त्यो भनौँ न त्यो मुभीको त्यो जति पनि दुःखहरू त्यो मैले भुलिसकेँ क्या। इभन हाम्रो लाइक प्रिमियरमै जब हामीले मुभी हेर्न त्यो भनौँ न त्यो हाम्रो एक्साइटमेन्ट अनि त्यो anticipation, all of that, like हाम्रो 2 वर्षसम्म के के गर्यो, कति तल कति माथि भएको थियो, त्यो सबै was like out of the window के। सो अनि अहिले त झन् लाइक हामीले त्यो ए दुःख पाएको थियो र भन्ने भइरहेको छ, किन यति धेरै माया, यति धेरै सपोर्ट पाइरहेको छ होइन। So all of this is भनौँ न हाम्रो मेहनतको फल हो होइन। So thank you guys so much, thank you, thank you everyone.
Dhiraj, you have so many, you're loyal from your vlogging days, so they will always love you.
Thank you so much. Thank you.
And you know what? Your and Samragi Jodi has been tagged as Dhiragi.
Oh, okay.
के छ अब लास्टमा चाहिँ पक्कै पनि भ्लगर भइसक्यो, सबैलाई थाहा छँदैछ धीरजको पहिलेको ब्याकग्राउन्ड। अब चाहिँ स्टार भइसकेपछि के छ अब भ्लगिङ तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि हामीले त?
हजुर। हु नोज होइन। अब अभियसली अहिलेसम्म पनि मेरो पहिलाको फ्यान्सहरूले एकदमै मेसेज गरिरहेको छ होइन, भ्लग्सहरू किन नबनाएको भनेर, we wanna see your vlogs भनेर। So I don't know, who knows होइन। तर of course I haven't forgotten them, किनकि उहाँहरू जतिखेर पनि इभन म भनौँ हाम्रो प्रमोसन टुरमा जाने बेला लाइक 5 वर्ष अगाडिको फ्यान्सहरू पनि भेटेँ होइन। So of course I don't wanna completely neglect them. So who knows, maybe, yeah, let's see.